नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। हजुरहरूले चाहिँ यस भिडियो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र यसभन्दा अघि चाहिँ मैले यो प्रथम पत्रको मोडल सेट 1 पनि यसै च्यानलमा राखिसकेको छु। आशा छ हजुरहरूले चाहिँ त्यो भिडियोबाट पनि हजुरहरूको तयारीलाई चाहिँ केही सहयोग मिल्यो होला। र मैले चाहिँ आज यो मोडल सेट 2 को समाधान र यसको केही व्याख्या, विस्तृत व्याख्या सहित चाहिँ यस भिडियो बनाएको छु। र अब ढिला नगरिकन प्रश्नतर्फ लागौँ। आजको प्रश्न नम्बर 1 मा रहेको छ, चन्द्रमामा प्रवेश गर्ने पाँचौं राष्ट्र कुन हो भनिएको छ। अप्सनहरू दिएको छ, अप्सन क अमेरिका, ख जापान, ग चीन, घ इन्डिया। यसको सही उत्तर रहेको छ अप्सन ख जापान। जापान चाहिँ पाँचौं राष्ट्र थियो भने चन्द्रमामा प्रवेश गर्ने पहिलो राष्ट्र अमेरिका र दोस्रो रसिया। त्यस्तै प्रश्न नम्बर 2 मा पृथ्वीको उत्पत्ति सूर्य वरिपरि घुम्ने ज्वार भाटाबाट भएको हो भनी टाइडल हाइपोथेसिस प्रतिपादन गर्ने वैज्ञानिक को हुन् भनेको छ। अप्सन क जेम्स र जेफ्री, ख जर्ज बफन, ग इमानुएल, घ पाइथागोरस। यसको सही उत्तर रहेको छ अप्सन क जेम्स र जेफ्री। त्यस्तै प्रश्न नम्बर 3 मा वाणिज्य तथा व्यस्त महासागर भनेर कुन महासागरलाई चिनिन्छ? अप्सन क प्रशान्त, ख आन्ध्र, ग हिन्द र घ कुमेरु। यसको सही उत्तर रहेको छ अप्सन ख आन्ध्र महासागर। यो प्रशान्त महासागरलाई चाहिँ शान्त र सौम्य महासागर भनेर चिनिन्छ। त्यस्तै हिन्द महासागरलाई चाहिँ तेलको र मनसुनीको हावापानीको महादेश के अरे महासागर भनिन्छ। त्यस्तै कुमेरु चाहिँ चिसो पानीको महासागर भनेर चिनिन्छ। र प्रश्न नम्बर 4 मा डेक नहरले कुन कुन महादेशलाई छुट्याउँछ भनेको छ। अप्सन क उत्तर र दक्षिण अमेरिका, ख दक्षिण अमेरिका र एन्टार्क्टिका, ग अफ्रिका र एसिया, घ इजरायल र इजिप्ट। यसको सही उत्तर रहेको छ अप्सन ख दक्षिण अमेरिका र एन्टार्क्टिका महादेशलाई चाहिँ डेक नहरले छुट्याउँछ। त्यस्तै प्रश्न नम्बर 5 मा क्षेत्रफलको हिसाबले गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। अप्सन क गोर्खा, ख पर्वत, ग कास्की, घ मनाङ। यसको सही उत्तर रहेको छ अप्सन क गोर्खा। त्यस्तै प्रश्न नम्बर 6 मा तलका मध्ये किलर माउन्टेन उपनामले चिनिने हिमाल कुन हो भनिएको छ। अप्सन क माछापुच्छ्रे, ख मनासलु, ग कुम्भकर्ण, घ लोत्से। यसको सही उत्तर रहेको छ अप्सन ख मनासलु। त्यस्तै प्रश्न नम्बर 7 मा दरौदी नदीको उद्गम स्थल कुन हो? यसमा अप्सन छ अप्सन क रोल्पालिङ हिमाल, ख बुद्ध हिमाल, ग कान्जिरोवा हिमाल र घ मुस्ताङ। यसको सही उत्तर रहेको छ अप्सन ख बुद्ध हिमाल। त्यस्तै प्रश्न नम्बर 8 मा देउथलको युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो? यसको प्रश्न नम्बर अप्सनहरू रहेको छ कमा वीर बलभद्र कुँवर, ख भक्ति थापा, ग अमरसिंह, घ हस्तिदल। यसको सही उत्तर रहेको छ अप्सन ख भक्ति थापा। त्यस्तै वीर बलभद्र कुँवर चाहिँ नालापानीको युद्ध, त्यस्तै अमरसिंह थापा चाहिँ मलाउ युद्ध र यो हस्तिदल शाह चाहिँ अल्मोडाको युद्धको नेतृत्व गर्ने थिए। त्यस्तै प्रश्न नम्बर 9 मा सिरुवा पर्व कुन जातिले मनाउने गर्छ? अप्सन क लिम्बू, ख राजवंशी, ग नेवार, घ थकाली। यसको सही उत्तर रहेको छ अप्सन ख राजवंशी। त्यस्तै प्रश्न नम्बर 10 मा भद्रादिवास मन्दिर कुन शैलीमा बनेको छ? अप्सन क शिखर शैली, अप्सन ग प्यागोडा शैली, अप्सन ग स्तूप शैली, अप्सन घ बिहार शैली। यसको सही उत्तर रहेको छ अप्सन ख प्यागोडा शैली। त्यस्तै प्रश्न नम्बर 11 मा आर्थिक सर्वेक्षण 2081-82 मा नेपालमा कालोपत्रे सडक कति किलोमिटर रहेको छ भनेको छ। यस अप्सन छ 36,132 किलोमिटर, खमा 34,267 किलोमिटर, अनि गमा ख नै भएछ है, गमा 7956 किलोमिटर र घमा 34,100 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन क 36,132 किलोमिटर चाहिँ कालोपत्रे सडक रहेको छ। त्यस्तै प्रश्न नम्बर 12 मा नेपालको भू बनावट अनुसार मकै खेतीको लागि आवश्यक अनुकूल तापक्रम कति डिग्री आवश्यक पर्छ भनेको छ। यसमा अप्सनहरू दिएको छ 24देखि 32 डिग्री र खमा 20देखि 22 डिग्री, ग 22देखि 33 डिग्री, घ 19देखि 22 डिग्री। यसको सही उत्तर रहेको छ अप्सन ख 20देखि 22 डिग्री। यो 24देखि 32 डिग्रीमा चाहिँ पाँगो माटो पाइन्छ। यो चाहिँ धान खेतीको लागि चाहिँ उपयुक्त हुन्छ। त्यस्तै 22देखि 33 डिग्री चाहिँ यो दोमट कालो माटो कि के भन्छ त्यस्तो हुन्छ, त्यहाँ चाहिँ गहुँहरू बढी उत्पादन हुन्छ। र 19देखि 22 डिग्रीमा चाहिँ रातो फुस्रो माटो हुन्छ, त्यसैले यहाँ चाहिँ कोदो बढी हुन्छ। त्यस्तै प्रश्न नम्बर 13 मा भक्तपुर औद्योगिक क्षेत्र कुन देशको सहयोगमा स्थापना भएको हो? अप्सन क भारत, अप्सन ख नेपाल, अप्सन ग जर्मनी, अप्सन घ अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन ग जर्मनी। त्यस्तै प्रश्न नम्बर 14 मा जैविक विविधता दिवस कहिले मनाइन्छ भनेको छ। यसमा अप्सन क अप्रिल 22, ख जुलाई 11, ग अप्रिल 18, घ मे 22। यसको सही उत्तर रहेको छ अप्सन घ मे 22 मा चाहिँ जैविक विविधता दिवस मनाइन्छ। यो अप्रिल 22 मा चाहिँ पृथ्वी दिवस मनाइन्छ। त्यस्तै जुलाई 11 मा चाहिँ विश्व जनसङ्ख्या दिवस मनाइन्छ र अप्रिल 18 मा चाहिँ विश्व सम्पदा दिवस मनाइन्छ। यो हाम्रो यो जैविक विविधता दिवस 2024 को चाहिँ यसरी 2025 को नारा चाहिँ प्रकृति र दिगो विकास समृद्धिको मूल आधार भन्ने नाराका साथ मनाइएको थियो। त्यस्तै प्रश्न नम्बर 15 मा धुपी र भोजपत्र जस्ता वनस्पतिहरू कुन जंगलमा पाइन्छ भनेको छ। अप्सन क उष्ण प्रदेशीय सदाबहार जंगल, अप्सन ख समशीतोष्ण सदाबहार जंगल र अप्सन ग समशीतोष्ण पतझर जंगल, अप्सन घ टुन्ड्रा वनस्पति वा शीत मरुभूमिको वनस्पति भनेको छ। सरी, यहाँ त मैले यसको सही उत्तर रहेको छ अप्सन ख समशीतोष्ण सदाबहार कोटधारी जंगलमा चाहिँ यो धुपी र भोजपत्र जस्ता वनस्पतिहरू पाइन्छ। यो समशीतोष्ण सदाबहार कोटधारी जंगल चाहिँ समुद्री सतहदेखि 2100 मिटरदेखि 3350 मिटरसम्म रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 16 मा युएनओको सुरक्षा परिषदमा 2 वर्षको लागि 10 अस्थायी सदस्य राष्ट्र छनौट गर्नुपर्दा पूर्वी युरोपबाट चाहिँ कतिवटा राष्ट्रहरू छनौट गरिन्छ भनेको छ। अप्सन कमा 5वटा, खमा 2टा, गमा एउटा र घमा 3वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 1वटा। यसमा सदस्यहरू छनौट गर्दा चाहिँ एफ्रो एसियाबाट चाहिँ 5वटा र अर्को ल्याटिन अमेरिकाबाट 2टा र पश्चिम युरोपबाट चाहिँ 2टा, अनि त्यसपछि अन्य अथवा यो के अरे अन्यबाट चाहिँ पश्चिम युरोप र अन्यबाट चाहिँ दुई दुईवटा र पूर्वी युरोपबाट चाहिँ एउटा गरिन्छ है। म कस्तो कन्फ्युज भएको यहाँ। त्यस्तै प्रश्न नम्बर 17 मा चाहिँ हाल सार्कका महासचिव को हुन् भनेको छ। अप्सन क एस्ला रुवान बिराकोल, अप्सन ख गोलमार सरवाल, ग अबुल अहसन र घ अर्जुन बहादुर थापा। यसको सही उत्तर रहेको छ अप्सन ख गोलाम सरवार। त्यस्तै प्रश्न नम्बर 18 मा 100 मिलियन डलरसम्म मूल्य भएको संसारको सबैभन्दा ठुलो निलम कुन कुन देशमा भेटिएको छ भनेको छ। यहाँ मैले डबल कुन लेखेको छु, एउटा मात्रै कुन देशमा भेटिएको छ भनेको। यसमा अप्सन छ अप्सन क माल्दिभ्स, ख मौरिसस, ग अस्ट्रेलिया र घ श्रीलङ्का। यसको सही उत्तर रहेको छ अप्सन घ श्रीलङ्का। त्यस्तै प्रश्न नम्बर 19 मा 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहाँ सम्पन्न भएको हो भनेको छ। यसको अप्सनहरू छ माल्दिभ्स, खमा इटाली, गमा अमेरिका र घमा कतार। यसको सही उत्तर रहेको छ अप्सन ख इटालीमा भएको थियो। यो चाहिँ सन् 2026 फेब्रुअरी 6 देखि 22 सम्म चाहिँ भएको थियो र इटालीको कोर्टिना सहरमा चाहिँ भएको थियो। यसको मोटो भनेको चाहिँ it's your vibe थियो। सहभागी राष्ट्र टोटल चाहिँ 92 वटा थियो र त्यस्तै यसमा प्रथम हुने चाहिँ नर्वे र दोस्रो अमेरिका र तृतीय स्थान हासिल गर्ने चाहिँ नेदरल्यान्ड्स थियो। त्यस्तै प्रश्न नम्बर 20मा एआई इम्प्याक्ट समिट 2026को आयोजना कहाँ गरियो भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन क भारत, अप्सन ख नेपाल, अप्सन ग चीन र अप्सन घ अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन क भारत। यो चाहिँ सन् 2026 फेब्रुअरी 16देखि 21मा चाहिँ भएको थियो। त्यस्तै प्रश्न नम्बर 21मा शैक्षिक गुणस्तर प्रमुख केन्द्रको प्रमुखमा को रहने व्यवस्था छ भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन कमा निर्देशक, खमा महानिर्देशक, गमा सचिव र घमा अध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन ख महानिर्देशक चाहिँ यो शैक्षिक गुणस्तर प्रमुख केन्द्रको चाहिँ प्रमुखमा रहने प्रावधान रहेको छ। त्यस्तै प्रश्न नम्बर 22मा किशोरावस्थाको प्रसन्नतामा तलको मध्ये कुन पर्दैन भनेको छ। अप्सन क स्वीकृति, ख प्राप्ति, ग स्नेह र घ आकर्षण। यसको सही उत्तर रहेको छ अप्सन घ आकर्षण पर्दैन। त्यस्तै प्रश्न नम्बर 23मा व्यवहारको आकृतिकरण गर्न सक्नु कुन सिकाइ सिद्धान्तको व्यवस्था हो भनेको छ। अप्सन कमा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, खमा कार्यपरक सिकाइ सिद्धान्त, गमा प्रयत्न र भुलको सिद्धान्त, घमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यपरक सिकाइ सिद्धान्त। त्यस्तै प्रश्न नम्बर 24मा पहिलेको अनुभव वा घटनाहरूलाई सम्झनुलाई के भनिन्छ? अप्सन क प्रत्याह्वान, अप्सन ख स्मृति, अप्सन ग विस्मृति, अप्सन घ प्रतिविज्ञा। यसको सही उत्तर रहेको छ अप्सन ख स्मृति। त्यस्तै प्रश्न नम्बर 25मा व्यक्तिका तहमा हुने सिकाइलाई अनुकरण, अवलोकन र तादात्म्यीकरणद्वारा हुने सिकाइका रूपमा व्याख्या गर्ने कुन सिद्धान्त हो भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन एमा ग्याग्नेको तहगत सिकाइ सिद्धान्त, अप्सन खमा पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त, अप्सन सीमा बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, अप्सन घमा कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ग बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। त्यस्तै प्रश्न नम्बर 26मा पाठ्यपुस्तकको फाइदाहरूमा तलको महत्त्वपूर्ण फाइदा कुन हो भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन कमा पाठ्यपुस्तकको सस्तो र सर्वसुलभ हुन्छ, अप्सन ख शिक्षणलाई सुव्यवस्थित बनाउन सहयोग हुन्छ, अप्सन ग सक्रिय सिकाइ सहित स्व अध्ययनलाई उत्साहित गर्छ, अप्सन घ चाहिँ परीक्षाको तयारीलाई सघाउँछ। यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण फाइदा चाहिँ अप्सन ग को सक्रिय सिकाइ सहित स्व अध्ययनलाई उत्साहित गर्दछ हो। त्यस्तै प्रश्न नम्बर 27मा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृति भएको हो? अप्सन कमा 2076 7/2मा, ख 2076 5/20, अप्सन ग 2076 5/25 र घ चाहिँ 2079 3/15। यसको सही उत्तर रहेको छ अप्सन ख 2076 5/20मा चाहिँ यो स्वीकृत भएको थियो। त्यस्तै यो पहिलो पटक संशोधन भने चाहिँ 2079 असारको 15 गते चाहिँ यो पहिलो पटक संशोधन भएको थियो। त्यस्तै प्रश्न नम्बर 28मा ग्रामोफोन कस्तो शैक्षिक सामग्री हो? यसमा अप्सन ग प्रदर्शन, ख श्रव्य, ग दृश्य र घ चाहिँ मुद्रित। यसको सही उत्तर रहेको छ अप्सन ख श्रव्य। यो ग्रामोफोन चाहिँ श्रव्य शैक्षिक सामग्री चाहिँ हो।
त्यस्तै प्रश्न नम्बर 29 मा परियोजना कार्यविधिको प्रतिपादक को हुन् भनेको छ। अप्सन कमा अरस्तु, अप्सन खमा बेकन र अप्सन गमा किलप्याट्रिक, अप्सन घमा सुक्रात। यसको सही उत्तर रहेको छ अप्सन ग किलप्याट्रिक चाहिँ परियोजना कार्यविधिको प्रतिपादक हुन्। त्यस्तै प्रश्न नम्बर 30 मा वर्तमान विद्यालय शिक्षाको एकीकृत पाठ्यक्रम कक्षा 1-3 बमोजिम गरिने मूल्याङ्कन अनुसार मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको उपलब्धि स्तरलाई कसरी वर्णन गर्ने प्रावधान छ भनेको छ। यसमा अप्सन ए कमजोर, अप्सन ख चाहिँ सामान्य, ग राम्रो र घ चाहिँ उच्च। यसको सही उत्तर रहेको छ अप्सन ग राम्रो। यो चाहिँ कमजोर चाहिँ कस्तोलाई भन्छ भने मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको र सबैजसो सिकाइ उपलब्धिका लागि चाहिँ सुधारात्मक सिकाइ आवश्यक भएकोलाई चाहिँ कमजोर मानिन्छ। त्यस्तै यो सामान्य भनेको चाहिँ मुख्य सिकाइ उपलब्धि चाहिँ आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ चाहिँ आवश्यक भएको चाहिँ सामान्य भयो र उच्च भनेको चाहिँ मुख्य सिकाइ उपलब्धि हासिल गरेको साथै माथिल्लो स्तरको उपलब्धि स्तर पनि हासिल गरेको चाहिँ उच्चमा पर्छ। त्यस्तै प्रश्न नम्बर 31 मा सङ्कटको आन्तरिक कारण तलका मध्ये कुन हो भनेको छ। यसमा प्रश्न नम्बर अप्सनहरू दिएको छ। अप्सन कमा प्राकृतिक प्रकोप, खमा ठुला प्राकृतिक दुर्घटना, गमा आतङ्कवाद र घमा प्रविधिमा गडबडी। यसको सही उत्तर रहेको छ अप्सन ग प्रविधिमा गडबडी। त्यस्तै प्रश्न नम्बर 32 मा विद्यालयको भौतिक अवस्थाको अध्ययन सम्बन्धी गरिने अनुसन्धानको प्रकार कुन हो भनेको छ। अप्सन कमा अनुभवजन्य अनुसन्धान, खमा ऐतिहासिक अनुसन्धान, गमा वर्णनात्मक अनुसन्धान र घमा सहसम्बन्ध अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन ग वर्णनात्मक अनुसन्धान। त्यस्तै प्रश्न नम्बर 33 मा तलका मध्ये समूहमा नमिल्ने छान्नुहोस् भनेको छ। यसमा अप्सन एमा स्पेरो, बीमा प्यारोट, सीमा स्वान र डीमा कोइल। यसमा नमिल्ने चाहिँ अरू सबै चाहिँ उँट छ हैन, पानीमा बस्दैन नि त। अप्सन सी चाहिँ स्वान भनेको यो हाँस चाहिँ पानीमा बस्छ नि त, यो चाहिँ नमिल्ने हो। त्यस्तै प्रश्न नम्बर 34 मा if R is equal to 81 and P is equal to 61 then Z is equal to what भनेको छ। अप्सन ए 60, बी 61, सी 62 र डी चाहिँ 63। यसको सही उत्तर रहेको छ अप्सन सी 62। यो चाहिँ यो अल्फाबेट सिरिजबाट आएको। यो चाहिँ ठ्याक्कै यिनीहरूको भ्यालु चाहिँ कति हुन्छ भने आर को 18 हुन्छ हैन, 18 र उल्टाएर यहाँ चाहिँ 81 बनाएर राखेको छ। पी को 16 हुन्छ, त्यस्तै 16 चाहिँ यसलाई 61 बनाएको छ। त्यस्तै जेडको चाहिँ कति हुन्छ भने 26 हुन्छ नि त, लास्टको हो यो, यसको भ्यालु 26 हुन्छ। यसलाई चाहिँ त्यही भएर उल्टाएर 62 बनाएर राखेको छ। यहाँ चाहिँ हजुरहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ, मैले यसरी बनाएर यहाँ राखेको छु सिरिजको नम्बर। त्यस्तै प्रश्न नम्बर 35 मा चाहिँ a clock strike once and one twice at, यो एट हो, यहाँ मैले एन्ड राखेको छु, त्यही भएर चाहिँ and so on, how many times does it strike in a day भनेको छ। यसमा अप्सन छ option A 156 times, option B 150 times, option C 200 times, option D 160 times. यसको करेक्ट एन्सर रहेको छ अप्सन ए 156 टाइम्स रहेको छ। यहाँनिर मैले यो सोलुसन गरेर राखेको छु। जस्तो 1 बजे एक पटक बज्छ, 2 बजे दुई पटक र 3 बजे 3 पटक बज्छ र 12 बजेसम्म त हामीले त्यो प्रत्येक बजे अनुसार नै त्यति त्यति पटक बज्ने भएपछि चाहिँ 12 बजेसम्म 12 पटक बज्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ 1 प्लस प्लस गर्दै जाने हो नि त। ठ्याक्कै 1 प्लस 2 प्लस 3 डट यो एनौ पदवाला यो यसको फर्मुला चाहिँ यो छ। अनि यही फर्मुला लगाएपछि चाहिँ टोटल 78 आउँछ। त्यस्तै 78 चाहिँ हाम्रो जम्मा एउटा मात्र भयो नि त 12 बजेसम्म। यहाँनिर चाहिँ दिनको बनाउनु छ, 12 घन्टाको मात्र आयो नि त, त्यही भएर यो 12 घन्टाको 78 आयो भने यसलाई मल्टिप्लाई गरेर इन्टु 2 गरेपछि ठ्याक्कै 24 घन्टाको आउँछ 156। त्यस्तै प्रश्न नम्बर 36मा pointing to a photograph of a boy, Suresh said he is the son of the only son of my mother. How is Suresh related to that boy भनेको छ। यसमा अप्सन एमा father, B uncle, C cousin र डी ब्रदर। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए ब्रदर। त्यस्तै प्रश्न नम्बर 37मा दिएको श्रेणीमा कुन गलत छ भनेको छ। यहाँ 455, 445, 465, 435, 485 र 415, 515 र 455 दिएको छ। यो दिएको श्रेणीमध्ये चाहिँ यो लास्टको चाहिँ गलत छ, यो 455। यसको सोलुसन नि मैले यहाँ राखेको छु। यो चाहिँ हजुरहरूले एउटा एउटा नम्बर छोड्दै गर्नुभयो भने चाहिँ यो 455बाट 65मा पुग्न चाहिँ 10ले बढेको छ, त्यस्तै 20ले बढेको छ अर्को एउटा एउटा छोड्दै गर्दाखेरि चाहिँ, र यतापट्टि चाहिँ त्यसरी नै फेरि 10ले, 20ले, 30ले घट्नु पर्ने ठाउँमा चाहिँ यहाँनिर चाहिँ यो 455 लास्टको भएको छ नि त। यहाँनिर चाहिँ करेक्ट अर्डर हुनुपर्थ्यो, भएको भए चाहिँ 385 हुन्थ्यो, त्यही भएर यो 455 चाहिँ इनकरेक्ट रहेको छ। त्यस्तै यो 38मा दिएको सङ्ख्याको मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर चाहिँ अप्सन ए 1, बी 2, सी 3 र डी 4 गरेर दिएको छ। यसको करेक्ट एन्सर अप्सन डी 4 हो। प्रश्न नम्बर 39मा तल दिएको प्रश्नवाचक चिन्हमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यसमा क्याटको 60 र यो डगको चाहिँ कति भनेर सोधेको छ। यसमा अप्सन 420, बी 425, सी 430 र डी 435 दिएको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए 420। यसको पनि सोलुसन यहाँ हेर्न सक्नुहुन्छ। जस्तै क्याटको चाहिँ सीको यो भ्यालु, सीको भ्यालु 3 र ए को भ्यालु 1 र टीको भ्यालु 20 छ भने यो तिनटैलाई मल्टिप्लाई गरेर चाहिँ 60 आएको छ। त्यस्तै डगको चाहिँ डीको भ्यालु 4, ओ को भ्यालु 15 अनि जीको भ्यालु 7 छ। यो तिनटालाई मल्टिप्लाई गरेर चाहिँ 420 आउँछ। त्यस्तै प्रश्न नम्बर 40मा रहेको छ, कुनै पनि काम पी र क्यू मिलेर 18 दिनमा पुरा गर्न सक्दछन्। पी एक्लैले सो काम 27 दिनमा पुरा गर्न सक्दछ भने क्यू एक्लैलाई सो काम पुरा गर्न कति समय लाग्छ भनेको छ। यहाँ अप्सन दिएको छ। अप्सन एमा 50, बी 54, सी 65 र डी 70। यसको सही उत्तर रहेको छ अप्सन बी 54। यहाँ चाहिँ मैले सोलुसन नै गरेको छु। यो दुईटा तरिकाबाट गर्न सकिन्छ, दुईटा मेथडबाट। यहाँ चाहिँ जस्तो पी र क्यूको एक दिनको काम निकाल्ने र फेरि पीले मात्र एक दिनमा गर्ने काम निकाल्ने र यो दुईजनाले गर्ने कामबाट एकजनाले गर्ने काम घटाएपछि यहाँ क्यूको काम आउँछ। क्यूले चाहिँ 1/54 काम चाहिँ एक दिनमा गर्न सक्छ भने उसलाई पुरा काम गर्नलाई चाहिँ 54 दिन लाग्छ। यसलाई ठ्याक्कै उल्टाइदिए मिल्यो र यसरी चाहिँ 54 दिन निकाल्न सक्छ। र अर्को तरिका भनेको चाहिँ यो 18 र 27 छ नि त, यो पी र क्यूले गर्ने काम र पीले मात्र गर्ने काम, यो दुईटाबाट चाहिँ लस लेख्ने 54 र यो लस लेखिसकेपछि यो दुइटैलाई डिभाइड गरिदिने। 54लाई नि 18ले डिभाइड गर्दा 3 हुन्छ र 54लाई 27ले डिभाइड गर्दा 2 हुन्छ। त्यसरी नै 54 बाई यो धेरै दुईजना मिलेर गरेको कामबाट एकजनाको मात्र काम घटाएपछि चाहिँ यसरी पनि आउनु छ है। 54 चाहिँ हजुरलाई जुन जुन स्टेप सजिलो लाग्छ त्यसरी नै गर्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 41मा error in a computer program is called dot dot भनेको छ। यसको अप्सनहरू दिएको छ, एमा इन्स्ट्रक्सन, बी स्पाम र सी डिबग र डी चाहिँ बग। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी बग। बग चाहिँ यसको करेक्ट एन्सर रहेको छ। र यो इन्स्ट्रक्सन भनेको चाहिँ कम्प्युटरमा कार्य सम्पादन गर्नको लागि चाहिँ दिने निर्देशन चाहिँ इन्स्ट्रक्सन हो। त्यो स्पाम भनेको चाहिँ कम्प्युटरमा आँच आउने खालको त्यो अनावश्यक इमेलहरू हुन्छ नि, त्यसलाई चाहिँ स्पाम भनिन्छ। त्यस्तै बग भनेको ए डिबग भनेको चाहिँ यो कम्प्युटरमा आउने त्रुटिलाई चाहिँ समाधान गर्ने प्रक्रिया चाहिँ यो डिबग हो र बग भनेको त कम्प्युटरमा आउने त्रुटिहरू नै भइहाल्यो। त्यस्तै प्रश्न नम्बर 42मा "An Excel workbook is collection of dot dot" भनेको छ। यसमा अप्सन दिएको छ, option A cell, B range, C worksheet, D चाहिँ वर्क स्पेस। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए सेल चाहिँ। एक्सल वर्कबुक चाहिँ सेलहरूको कलेक्सन हो। यो रेन्ज चाहिँ खासमा यो ग्रुप अफ लिमिटेड सेलको र वर्कसिट भनेको चाहिँ working area of Excel file। त्यस्तै वर्कबुक भनेको, सरी, वर्कबुक पनि आउन सक्छ कहिलेकाहीँ। वर्कबुक भनेको चाहिँ वर्कसिटको चाहिँ ग्रुप भयो र अर्को यो वर्क स्पेस भनेको चाहिँ वर्कबुककै ग्रुप चाहिँ वर्क स्पेस हो है। त्यस्तै प्रश्न नम्बर 43मा "What does CBT stands in term in learning" भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन एमा कम्प्युटर बेस्ड टिचिङ, अप्सन बीमा कम्प्युटर बेस्ड टेक्नोलोजी, अप्सन सीमा कम्प्युटर बेसिक ट्रेनिङ र अप्सन डीमा कम्प्युटर बेस्ड ट्रेनिङ। यसको करेक्ट एन्सर रहेको छ option A computer based teaching। सिबिटीको यो पुरा रूप चाहिँ, इ लर्निङमा चाहिँ सिबिटीको पुरा रूप कम्प्युटर बेस्ड लर्निङ हो। र प्रश्न नम्बर 44मा "Which of the following is an example of audio aids" भनेको छ। Option A gramophone, option B smart board, option C projector, option D television। Correct answer रहेको छ option A gramophone. Option sorry, प्रश्न नम्बर 45मा मेमोरी युनिट कुन युनिटको पार्ट हो भनेको छ। Option A input unit, option B output unit, option C control unit, option D processing unit। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी प्रोसेसिङ युनिट। त्यस्तै प्रश्न नम्बर 46मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डटमा निहित रहेको छ भनेको छ। अप्सन क नेपाली जनतामा, अप्सन ख नेपाली नागरिकमा, अप्सन ग शासन प्रणालीमा, अप्सन घ प्रत्येक नागरिकमा भनेको छ। अप्सन यो क चाहिँ नेपाली जनतामा चाहिँ यो निहित रहेको छ। त्यस्तै प्रश्न नम्बर 47मा शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान रहेको छ? अप्सन कमा लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अप्सन खमा लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक परीक्षा, गमा लिखित परीक्षा र अन्तर्वार्ता र घमा प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। यसको सही उत्तर रहेको छ अप्सन ख। त्यस्तै प्रश्न नम्बर 48मा विद्यालय सङ्ख्या घट्न गई फाजिलामा परेको सामुदायिक शिक्षकलाई समुदायद्वारा सञ्चालित अर्को विद्यालयमा मिलान गर्ने कार्य कसले गर्छ भनेको छ। अप्सन क सम्बन्धित स्थानीय तह, अप्सन ख सम्बन्धित विद्यालय निरीक्षक, ग चाहिँ स्रोत शिक्षक र घ क्षेत्रीय शिक्षा निर्देशक। यसको सही उत्तर रहेको छ अप्सन क सम्बन्धित स्थानीय तहले। र प्रश्न नम्बर 49मा सफल उम्मेद्वारको सूची प्रकाशन गरिँदा 5 जनासम्म रिक्त पद सङ्ख्या भएको अवस्थामा कुन अनुपातमा थप सङ्ख्यामा लिखित नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ भनेको छ। अप्सन कमा 2 जना, खमा 3 जना, गमा 4 जना र घमा चाहिँ 6 जना। यसको सही उत्तर रहेको छ अप्सन क 2 जना। जस्तो एकजना मात्र रिक्त पद सङ्ख्या चाहिएको छ भने चाहिँ कम्तीमा त्यो लिखित परीक्षामा चाहिँ 3 जनाको चाहिँ नतिजा प्रकाशन गरिन्छ है त्यो सहभागीहरू मध्येमा चाहिँ। जस्तो प्रश्न नम्बर 50मा यो अन्तिम प्रश्न नै रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा कार्य तोकिएको छ भनेको छ। अप्सन एमा 9वटा, अप्सन बी खमा 19वटा र अप्सन गमा 23वटा र अप्सन घमा 33वटा। यसको सही उत्तर रहेको छ अप्सन सी 23वटा कार्य चाहिँ तोकिएको छ। आजको भिडियो चाहिँ अब यति नै रह्यो साथीहरू। र यो हामीले चाहिँ सेट 2 को चाहिँ समाधानको बारेमा चर्चा गरेँ र मैले बिचमा कुनै मिस्टेक गरेको छु भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र मैले सच्याउने मौका पाउनेछु। र साथै हजुरले सेट 1 पनि हेर्नुभएको छैन भने चाहिँ यसै च्यानलमा नै अपलोड गरेको छु, एकपटक त्यो पनि हेर्नुहोला, किनकि हजुरहरूको तयारीलाई त्यसले पनि थप मजबुत बनाउन सहयोग गर्छ। र मैले छिटै मोडल सेट 3 पनि यसै च्यानल मार्फत ल्याउने छु र हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। र फेरि पनि मैले केही त्रुटि गरेको छु भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।